चामल हाल्ने पालो भइसक्यो है। अब म भात चामल कस्तो भएको छ भने, हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel Khalti Tito vlog. Guys, new day new vlog, तपाईँहरूलाई स्वागत छ। तपाईँ आजसम्म म सन्चै छु, तपाईँ पनि सन्चै होला भन्ने म आशा राख्दै आज म तपाईँलाई चिकन बिरयानी बनाउँदैछु, तपाईँलाई देखाउने छु। अब पकाइसकेँ है, अब पकाइसकेको चाहिँ म देखाउने छु है गाइस। गाइजहरू अब यस्तो भइसकेछ है, चिकन बिरयानी यस्तो भइसकेछ, दामी हुँदैछ। अघि नै देखाउनु पर्ने हो, देखाएन है। अब अर्को पार्टमा चाहिँ म देखाउने छु फुल भिडियो। आज चाहिँ मैले जस्ट सेकेन्ड टाइम होला पकाएको, दोस्रोचोटि आज चाहिँ यहाँ बनाउँदैछु मैले। यस्तो भइसकेछ है गाइज हो, चट्ट। यतापट्टि फेरि रेडी तयारी भइसकेको छ। यतापट्टि यो उमालेर भर्खर चट्ट बनाउनु पर्ने हुन्छ। हरट्ट हरट्ट हाफ पाकिसकेको हुनुपर्छ है गाइज हो। छड्किँदैछ, सर्टकटमा देखाएको छु है मैले तपाईँहरूलाई गाइस। अब चाहिँ यो लगभग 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 भइसकेको छ है गाइस हो। फाइनल फाइनल हुँदैछ चिकन बिरयानी, मजाले छड्किँदैछ, पाक्दैछ गाइस। यतापट्टि पाक्दैछ है। यसलाई चाहिँ भात चामल कस्तो भएको छ भने अझै यसलाई पाक्ने बनाउनुपर्छ। करिब करिब चामल पनि पानी फाल्ने बेला भएको छ। चट्ट लगभग लगभग हुने बेला भयो गाइस। यतापट्टि रेडी भइसकेपछि यो चाहिँ चामल हाल्ने बेला भइसक्यो रेडी। गाइस यो चाहिँ भइसक्यो है। यसलाई चाहिँ म चट्ट एकछिन ओथाउने छु। यसरी बनाउनु पर्ने हुन्छ। पनि अब पखाल्नु पर्यो अब गाइस। अब चामल हाल्ने पालो भइसक्यो है। अब म यस्तै स्टाइलले यसलाई चाहिँ चामल हाल्नेछु। मेरो स्टाइलले बनाएको छु। अब यो फ्राई गरेको रातो गरेको प्याजलाई यसरी राख्नुपर्ने हुन्छ।
गाइस अब लास्ट लास्ट भयो, यसलाई चाहिँ टक्क अब फाइनल फाइनल भइसक्यो। अब हाम्रो बिरयानी बन्न लास्ट भइसक्यो है गाइस। एकदम खतरा तालले हेरिदिनु होला। मेरो खाल्टे पानी च्यानललाई सब्सक्राइब बढाइदिनु होला, धेरै धेरै लाइक कमेन्ट पनि गर्नुहोला। आज मैले नर्मल तरिकाले गर्दैछु भिडियो, कुनै दिन बनायो भने फुल के के गर्नुपर्छ सबै बनाउने छु। आज चाहिँ नर्मल तरिकाले भइसकेपछि यसो भिडियो बनाउनै पर्यो भनेर चाहिँ यसो कन्टेन्ट मात्रै हालेको, आज नर्मल तरिकाले मात्रै भिडियो राखेको छु। ल गाइस, अब चाहिँ लास्ट यसरी सानो आगोमा चाहिँ चट्ट राख्ने, एकछिनपछि यो पाक्छ हाम्रो बिरयानी एकदम अन्डरवर्ल्ड टेस्टी हुन्छ है। अब 10-5 मिनट जति यसलाई पकाउने छु है त गाइस। के गरे हेत्ते कागती त सबै चेप्दियो त होइन भान्जीले यहाँ।
सानो हुँदैन।
गाइस ल हेर्नुहोस्, चट्ट यस्तो भइसकेको छ है। आगो मऱ्यो कि ल यस्तो भइसकेको छ, पाक्दैछ। एकछिनपछि दामी खानेछु हामी। भान्जी र म आज भेट भएको दिन सौलो पानी किन धमिलो मन किन।
आनेको भए लाउन यो कोटा लाग्नु ठिक्क भएन ध्यान है रातो
हाम्रो भान्जी कति सिपालु रहेछ है। आइब्रो खै त, खै आइब्रो लान मलाई खै
ल है मैले पेन्सिल गाजल
भान्जी गाजल खै त गाजल।
टिप्दै त उसलाई नि
छैन। ए।
दामी आयो कि रातो लगाएको कम भयो नि त फेरि ठिक्क भयो है।
हेलो गाइस, मेरो रुख कस्तो बनाइदिएको छ क्युट भान्जीले। ल हेर्नुहोस् है, हाम्रो भान्जी पनि खत्रै भएको छ, ऊ पनि आफै।
त्यो सिन्दुर।
अझै त्यसरी लाउनु हुन्न नि नानी, त्यसरी लाउनु हुन्न।